परेको हो। वरका लागि माइतीले आफ्ना छोरीलाई बोलाउने वा लिन जाने चलन छ। विशेष गरी जीवन तिजरमा भई रातिसम्म रमाइलो गर्ने र उपलब्ध पनि परिवारका सदस्य सबै वर खाने गरेका छन्। मुनि व्रत बस्नुपर्ने भएकाले वरका रूपमा सात्विक पदार्थ खानुपर्छ भन्ने मान्यता छ। विशेष गरी दुधबाट बनेका खिर, साथै चाम्रे, सेलपुरी, पुवा र भातको साटो महत्त्वपूर्ण प्रचलन छ। सुहाग रात हुँदै वर खाइसक्नुपर्ने मान्यता रहेको हाम्रो शास्त्री भक्तपुर Ramchandra Gautam बताउनुहुन्छ। अचेल मिलनो अचेल Teej आउनु एक डेढ महिना अघिदेखि नै बालकोटमा बालकोटालेका भोज र नाच गर्ने प्रचलन र वर्षासँगै पहिरो खस्दा अवरुद्ध बनेको Hetauda Kathmandu जोड्ने कान्तिरोड सञ्चालनमा आएको छ। मकवानपुरको बकैया गाउँपालिका 11 लामदाङमा पहिरो खस्दा so सडकमा आउजाउ रोकिएको थियो। सो स्थानमा खसेको पहिरो पनि यातायात सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब बताएको छ। हेटौँडाबाट Kathmandu जोड्ने सोही सडकमा राजमार्ग सबै गुरुको बाटोमा यातायात सञ्चालन भइरहेको छ। यस्तै अरनिको राजमार्ग अन्तर्गत काभ्रेको Dhulikhel खावा सडक खण्डमा tipper लगायतका मालवाहक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सडक मर्मतलाई निरन्तरता दिन सडक division कार्यालय भक्तपुरले आज र भोलि tipper सहितका मालवाहक गाडी सञ्चालनमा रोक लगाएको हो। लापरवाही गरेका कारण मध्य पहाडी क्षेत्रका नागरिकले निकै क्षति बेहोर्नु परेपछि मंगलबार स्थानीयले सडक division कार्यालय भक्तपुरमा तालाबन्दी गरेका थिए। कार्यालयका प्रमुख Meghraj मरासिनीले निर्माणको कामलाई निरन्तरता दिने मौखिक सहमति भएको स्थानीय।